ताल परे मान्छे पनि बनाइदिन्छु।
यो हड्डी दिनु है यो।
अहिले नै छानेको नुन अनुसार।
हो, स्वाद अनुसारको चिन्नु होला नि।
बुढा र म
लाइफ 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 चकी।
लाइफ चकिलो यस्तो छ्या, म त्यस्तो त खान्न,
पाउँछ हौ।
पर्दैन थियो क्या। अनि यो
यो चाहिँ त्यो मरेको कुखुराको खुट्टा अरट्ठ परेको जस्तो क्या, त्यत्तिकै।
guys, welcome back to my YouTube channel. हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईँ एक्लै जानुभयो? तपाईँ र म सँगै जानुपर्छ भनेको होइन? अनि यो चाहिँ अहिले अब हाम्रो गाउँतिर चाहिँ पुरा, अब गाउँतिर होइन सबैतिर चाहिँ पुरा आँप फलिरहेको होला। हाम्रो चाहिँ यत्रो भएको छ, अचार खान सुरु गरिसक्यौँ।
माइजूको सुरुमा पेरेङ्गा भइरहेछ, अझ दिउँसो चारै दिएको छुइनँ,
पेरेङ्गा भनेको चाहिँ लुतो भयो भनेको, लामो पनि त छ नि त। अनि सुँगुर आम्मामामा
लामो भयो है। अब चारो दिएपछि फेरि ठिक।
यहाँनिर सुँगुर खोर पछाडि हो यो चाहिँ। अनि हाम्रो हेर्नु त मुन्टाहरू अब पुरा खाने बेला भइरहेछ नि त गाउँतिर त। मुन्टा गट्टा पुरा अहिले त सिजन छ नि त सब्जीको। अम्बकहरूको सुपारीको बोट के के छ के के छ यहाँ त। यसरी नझर न हौ, माया लाग्छ मलाई त। सरिफा खाइसक्यौँ हामीले। यसरी गट्टा लागिरहेछ कि। म चाहिँ अब किचनमै काम छ मेरो सानो। आज चाहिँ हामी मोमो बनाएर खाने प्लान छ घरमा सबैजना मिलेर, त्यही भएर यसो बाहिर म हजुरहरूलाई देखाऊँ के के फलेको छ भनेर नि। सरिफा अब चाहिँ यो अन्तिम अन्तिम, आया धन्न, यो चाहिँ अन्तिम अन्तिम भइसकेको हो क्या, सबै खाएर सकिसकेको हो। तपाईँहरूलाई म आरू पनि देखाउँछु। पिच यसरी आरुहरू पनि पुरा फलिरहेछ के, अब पाकेपछि खाने हो। यो पनि छ, भयो मेरो फेभरेट, झन्डै लडेँ। यो भयो मेरो फेभरेट फ्रुटको बोट, लिची फलिरहेछ नि। फेरि पनि धेरै नै कोपिला लागेको थियो, सबै फुलहरू क्या फुलेको थियो। यो कुखुराले गरेर सबै झऱ्यो। यतापट्टि आउँदाखेरि यस्तो अनारै अनार पनि छ है, 12 मास फल्ने। अनि यो त तपाईँले थाहा नै होला, यो के हो भन्छ यसलाई, पारिजात, ए होइन होइन, के पो, इन्द्रकमल, इन्द्रकमल फुल हो यो चाहिँ। मिठो बास्ना आउँछ, घामले गर्दा सबै मरेको छ, तर बेलुका र बिहान चाहिँ एकदम फुलिरहेको हुन्छ। ओइ कस्तो तर्स्यो हौ म, हाई भन ल। यो चाहिँ मेरो बहिनी निनामा। के छ प्लान?
मोमो भन्ने प्लान।
खाजा खाँदै हुनुहुन्छ। आमा यता हेर्नु न, के खानुभएको?
तिमीहरूको चोखे।
के हो त्यो भनेको? हाई भन्नु न, बाई भन्नु। मेरो चाहिँ अचारको डिपार्टमेन्ट मलाई छुट्याइदिनु भएको, अनि मैले चाहिँ अचार बनाउनु पर्ने, त्यही भएर यहाँ टमाटर यसरी बसाइसकेको छु। यस्तो मिठो टक्क बनाउँछु। यता टमाटर, तेल, अचारको लागि चाहिँ सबै सामान रेडी भइसकेको छ। अब यसलाई मिक्स गर्नु मात्रै बाँकी छ। अब नुन, तिल, लसुन, धनियाँ। अचारै पिन्दैन, त्यही भएर म टमाटर हालेर गर्नु पऱ्यो। यो चाहिँ मेरो फाइनल अचारको लुक्स, यम्मी भएको छ है। दिदी के गर्नुभएको
यस खिमा बनाएको खिमा।
आज? किमाको डिपार्टमेन्ट चाहिँ मेरो मासु काट्ने हो क्या, प्याज काट्ने मान्छे फेरि फाल्टै। दिदीको मासु काट्ने मात्रै हो। ललिता माइजू, दिदीको ढाड दुखेर ढल्की ढल्की हान्नु रहेछ दिदीले। दिदीको भर्खर अपरेसन भएको नि त नि दिदी, बिचरा ढुङ्गा निकालेको यत्रो पथरिया।
ढुङ्गा पनि चाहिँदैन जस्तो।
15-20 दिन भयो होला है दिदीको, 20 दिन त भइसक्यो होला, 20 दिन भइसक्यो अपरेसन गरेको।
20 दिन कटो। आज कति गति होला? एक महिना खटिसक्यो।
त्यति हस्पिटलको भ्लग बनाउनु पर्दैछ। हस्पिटलमा हल्ला गरेर हाम्रो कुरुवाहरूले, मै भनौँ न, रमाइलो भएको थियो नि।
त्यही उठ्दै।
बिमारी हुँदा के खानु पर्यो दिदी? अपरेसन गरेको भोलिपल्ट
बिरयानी।
हाम्रो बिरामी त बिरयानी पो मागेको हो भन, मटका बिरयानी हानिदिएको नि त दिदीले त।
अपरेसन गरेर 2 दिनमा, अपरेसन गरेको 2 दिनमा चाहिँ के हो नि 2 दिनमा नि।
हो त, खानु मिल्ने भए पछाडि बिरामीको डिमान्ड त बिरयानी पो। मैदाको लागि सुरु हुँदैछ।
लुमा भन्नु भयो अब
हाम्रो आन्टीले बनाउन लाग्नुभएको छ। आन्टीको चाहिँ नखिच्नु अरे, त्यही भएर यसरी खिचेको होइन आन्टी?
हजुर हजुर।
मान्छे चाहिँ साह्रै राम्रो हेर्नुहुन्छ, अब नखिच्नु अरे। अनि यता हेर्नु त अनुहारको रिभिल। हाम्रो पुष्पा आन्टी, आन्टीले
तिम्रो बिला नर कान्छी, अब अलिकति तेल हाल्नु कान्छी, नरम हुन्छ क्या तेल हालेको।
हो र।
भयो,
अनि तपाईँहरूले पारा ल्याउनुहुन्छ नि त अनि
नुन पानी पनि हाल्नु खान्छ।
यो दिदीले त उहाँ कति कति केजी बनाउनुहुन्छ भने त बाहिर।
एक्सपर्ट हो नि त आन्टी।
धेरै कहाँ गर्छु आधा घन्टा।
बाहिर पनि बनाउनुहुन्थ्यो आन्टी? ए यस्तै अठार
म सब बनाउँछु, निम्की पनि बनाउँछु, डुनट पनि बनाउँछु, ताल परे मान्छे पनि बनाइदिन्छु।
यहाँ भनिदिनु न,
म सब बनाउँछु, डुनट पनि बनाउँछु, डुनट पनि बनाउँछु, अनि निम्की डुनट, अनि ताल परे मान्छे पनि बनाइदिन्छु।
ताल परे मान्छे पनि बनाइदिनु अरे। कस्तो मजाले तेल लाउँदा यसरी छुट्टिन्छ हो।
म कालो हात मान्छेले
हातभन्दा मान्छे नै निकाल्नु
मान्छे कालो हात
छैन है, गोरै छ तपाईँको हात, मैदा जतिकै गोरो छ त। अनि
यस्तो गर्नुपर्छ।
रिस बोकिदिनु न कि ड्याङ। अब झोला थाप्ने तपाईँ।
झोला थापा, तिमी झोला थाप्ने, म हाल्ने। कान्छी बुढी दाबुनका बुढी झोला थाप्ने, म के अरे म
अर्को नि
लाउने म थाप्ने
त हाल्ने। अनि वर्षाले
अब बनाउने
त भिडियो बनाउने त्यहाँबाट, अनि यसो गर्नु होला। अनि त्यहाँबाट कसो गर्नु, अनि एक घन्टापछि अहिले कति बज्यो? 4:30 भयो, 5:30 बजीदेखि
ठ्याक्कै एक घन्टामा, ठ्याक्कै एक घन्टामा के खानुभएको? कुरुङ कुरुङ।
ल
उयो छाला।
ल
जति यो पिठो नरम हुँदै गयो उति मोमो मिठो स्वाद।
हो ल,
भरे यो हड्डी दिनु है, यो
अहिले नै छानेको यहाँ रहेछ नि त। अनि काल दिदीलाई बरु हड्डी पनि ल्याइदिएको भए हुन्थेछ।
गुदी मासु।
यहाँ छ नि त अनि बोन म्यारो।
मलाई त अहिले त हड्डीको सुपहरू पो मनपर्छ त बिरयानी हुनको लागि त।
अन्त अनि
यो मासु अदुवा लसुनको पेस्ट हो, हालेको
दिदीले चाहिँ दामी बनाउनुहुन्छ है मोमो फेरि।
ठिक ठिकै बनाउँछु।
मलाई चाहिँ मिठो लाग्छ दिदीले बनाएको खानेकुराहरू।
नुन अनुसारको स्वाद लाउनुपर्छ होइन,
तपाईँको स्वाद अनुसार नुन होइन
नुन अनुसारको स्वाद, नुन अनुसारको स्वाद,
दिदी? ए भाउजू, स्वाद अनुसारको नुन कि नुन अनुसार?
हो, स्वाद अनुसारको चिन्नु होला नि।
ए उठा ले रे देवा, उठा ले रे बाबा, मुझे अमीर को नहीं रे, ये दो गरीबों को उठा ले।
नुन अनुसारको स्वाद, स्वाद अनुसारको नुन।
तपाईँ झुकिनु भयो क्या दिदी, जे भए पनि लाउने उनी
ए हो,
भयो, 3 चम्ची गइसकिसक्यो नि
हो
ए हो।
यहाँ।
त्यो भन्दा।
यो चाहिँ हाम्रो
ओइल।
जुसी बनाउनुको लागि चाहिँ हल्का
तेल, मोमो मसला बास्नाको लागि, टेस्टको लागि।
यसो हल्का टेस्टको लागि हल्का, खासै यो नहाल्दा पनि हुन्छ। अदुवा लसुनले नै मिठो हुन्छ क्या लास्ट चाहिँ नि।
आँखा फुलो प्याजले फर्मालिटीको लागि चाहिँ हामीले हाल्दैछौँ। तर
भनेपछि चिकन बनाउँदा चाहिँ फेरि हाल्नुपर्छ यस्तो।
हो पोर्कमा चाहिँ त्यति चाहिँदैन।
पोर्कमा चाहिँ त्यसै यो अदुवा लसुनले नै हुन्छ क्या।
सबै हाल्ने हो। चटपटेमा पनि मिठो हुन्छ नि यो मसला थाहा छ? यो मोमो मसला ट्राई गर्नु न, चटपटेमा मिठो हुन्छ। भयो नाना, अब रेडी।
भयो रेडी।
किमा चाहिँ यस्तो देखिरहेको छ अहिले। यस्तो मजाले खाने हो आज। बेला पनि राख्ने एकछिन, मिलाउनु पर्दैन हौ, भरे बिगारी खानुपर्छ।
राम्रो।
कसले लगाइदिनु भयो? होला बजाउ त बेबी, सानो बजाउनु सक्दैन होला, कति खुसी भयो। साइकलको घन्टी हाल्यो। हामी चाहिँ मोमो ऱ्याप गर्न सुरु गरिसक्यौँ होइन। म हजुरहरूलाई गरेर देखाउँछु ल। अलिक तान्दैन हौ मैदा धेरै भएर। यस्तो भएको छ मेरो मोमो चाहिँ, मेरो अनुहार जस्तो डल्लो। मोमो चाहिँ यसरी रेडी भइसकेको छ, 3 मक्टो 1 नाङ्लो होइन। बाहिर चाहिँ यस्तो अँधेरो भइसक्यो क्या। ओ रेडी हुँदैछ। तातो भयो, छोपिदिउँ होला यसलाई। आगोमा त छिट्टो पाक्छ नि त, फेरि दाउरा पनि मजाले बल्ने पर्यो। आगोमा त छिट्टै पाक्छ नि त। त्यो पाको कि पाकेन भनेर हेर्नुलाई क्या आगोले नि।
पाकेछ त मजाले।
म यो माथिको पाकेको होला,
तल्लो हो
पाकेछ नि।
पाकेछ।
दामी चाख्नु त कस्तो मिठो भएको छ नि, जुसीमै चाख्नु नि तपाईँ।
दामी भएछ।
कस्तो
लाउन आउन दाजु।
खानु न हौ, खानु।
भयो भयो, त्यति नै। खाम खाम लाग्यो भने होइन होइन होइन,
ल दाजु, एउटा मात्रै
कस्तो छ भनिदिनु न।
दामी छ नि,
दामी छ, मिठो भयो।
मिठो छ एकदम।
के भयो अरे मान्छे एक एकवटा चाख्दा चाख्दै मुखमा हालिपठाउनु भयो। यसरी चाख्दा चाख्दा अगाइन्छ क्या, मुखमा हालिदिनु न तातो तातो। गाइस आज मैले यस्तो सस्तो सस्तोमा इयरिङ्स हेर्नु त लिएको छु, मात्र 50 रुपियाँ। मलाई माइजूले किनिदिनु भएको यो। अर्को पनि छ, खै यो देखाऊ। ए यिनीहरू पनि त हो 50 हो।
कस्तो राम्रो राम्रो ल्याइदिएको माइजूलाई।
फाइनल्ली हाम्रो टर्न आएको छ। काम गर्ने मान्छेले हामी लास्टमा खान्छौँ क्या, हामी सबैजनाले सबैजनालाई दिएर अनि हाम्रो टर्न आएको। मेरी माइजू
गाई म खाएँ ल।
भ्लगमा त माइजू भन्नै हुँदैन।
गाइस ट्याप ट्याप गरिदेऊ। आमा चाहिँ कहाँ घर जाने भन्दैछ यार। कहाँ कुन घर जाने आमा?
झन्डै सुन्नु।
बाजे घर जाने?
Tap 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 tap
यही नहीं, अभी और सुनिए।
हान्नु न हान्नु, tap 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 tap.
केमा ट्याप ट्याप दिदी? केमा ट्याप ट्याप दिदी?
नाखामा नि फेरि नाकमा tap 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 guys, कतिजना हुनुहुन्छ?
अब दिदी दिदी होइन, फिल्टरले त अर्कै अर्कै अनुहार देखिरहेको छ।
Tap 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 guys. हजुर
गजब बेइज्जती है।
कस्तो ब्युटी देखिरहेको छु नगर न यार।
गाइज मेरो चाहिँ जहिले पनि मेमोरी फुल भइरहेछ हौ, के गर्नु हौ। मेरो भाइ
होइन, होस हुन्छ अरे, थोरै भए जस्तो लागेछ कि होस हुन्छ अरे।
माइजूको किन यति नै
अब थप्नु बाँकी छ नि त सायद। काली पनि।
ल
ए मैले नै यहाँ ठाउँ ओगटिहाल्दो रहेछ।
टाउकोमा त यस्तो गरेर खानु न भाउजू यस्तो।
म्युजिक।
मिठो मिठो छ।
गाइज आज चाहिँ मेरो शुभ दिन हो ल। के हो भन्नु त माइजू?
ह्याप्पी एनिभर्सरी मेरो बहिनी र ज्वाइँको, सधैँ सधैँ यसरी नै हाँसी खुसी रहोस् मेरो बहिनी।
2 years anniversary guys.
बाई। उठ्यौ? ल ल, दिदीहरू चाहिँ के गर्दैछ?
मेरो फोनमा चाहिँ मेमोरी फुल भयो, त्यही भएर भाउजूको मोबाइलबाट बनाउँदैछु। मेरो बुढा र म
एनिभर्सरी मिठो भयो,
ह्याप्पी एनिभर्सरी।
चकिलो राम्रै हुने रहेछ यसको लाइफ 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 चकिलो भयो होइन।
लाइफ चकिलो मेरो लाइफ
राम्रो हुने।
सुप लिएको थिएँ।
एक घन्टा अहिले फर्स्टचोटि खोल्यो भने होइन, फर्स्टचोटि खोल्यो भने 2 घन्टा कति आउँछ। एक घन्टा भने 7 घन्टा आउँछ होइन। त्यहाँदेखि
आम्मामा, हामी पनि त्यस्तै गर्नुपर्छ क्या।
मलाई
बोल्नु त पर्दैन। चेक गर्ने मिठो मिठो।
हात फोड्छ नि त अनि।
अर्को हात हौ, अर्को हात हौ।
अँध्यारो देखिरहेको छ।
ए नाइ
अनि फेरि ह्यान्डसेक भन्छु अहिले।
नगर्ने त्यस्तो खाने। ह्यान्डसेक ह्यान्डसेक नाना त्यस्तो होइन, त्यस्तो होइन।
मैले गिफ्ट किन्नु पाइनँ, अब मलाई अहिले त्यस्तो कुरा नगर्ने फेरि।
नाना नाना
नाना हो क्या, नाना हौ म।
अनि हामीले त केही दिनौँ त अनि।
त्यो दिनु नदिनु त
मेरो एनिभर्सरी परेर चाहिँ होइन, यसो सबैजना बेला भएर खाने भनेर होइन, खाने भनेको त्यस सरी, त्यसमा चाहिँ एनिभर्सरी परेको हो क्या। तर हेर नानाले ह्यान्डसेक गरेर यस्तो नाना सब क्या पाउनु।
यो चाहिँ के हो यस्तो?
छ्या, म त यस्तो त खान्न। यो त अनि डेन्जर छ त अनि। तपाईँलाई कस्तो फिल भयो अरे मैले चाहिँ देखेर? यो त कसले खाने हौ यस्तो?
जाऊ उहाँ जाऊ, जाऊ ट्यापमा जाऊ,
नाना पर्दैन थियो, अब राख्नु पर्दैन थियो, पर्दैन थियो क्या।
लैजाऊ न नानी। होइन गोजीतिर घुसाएर के गरेको पर्दैन थियो कि पर्दैन थियो भन्छ।
अब नानाको सिप त राख्नै पर्यो।
सानो पार सानो मेरो बहिनीलाई सहयोग अन्त केटाकेटी त हो नि हाम्रो
छ्या, तर केटाकेटीलाई त्यस्तो नगर्नु है, अब चाहिँ लाज हुन्छ क्या।
अब
नजरमा।
छ्या,
केटाकेटीहरू अहिले बिहे अब गयो भने दुईटा नानी एकैचोटि पाउँछ,
पर्दैन थियो क्या,
एकैचोटि चाहिँ पाउँदैन है।
पाउँछ हौ।
पर्दैन थियो क्या।
अहिले
खाने हो त।
भाउजू सुप हालेर ल्याएको भए यो यस्तो देखिँदैन थियो।
अन्त हो क्या, राम्रो देखिन्थ्यो।
म त यो त खान्न अब
होइन यो सुप कसरी सेम भयो? यो सुँगुरको सुप हो, यो कुखुराको सुप हो क्या।
यो त तारेको मात्रै मिठो हुन्छ हौ।
अनि फेरि मेरो भाउजूले यत्तिकै ल्याउनु भएछ अनि यो
यो चाहिँ त्यो मरेको कुखुराको खुट्टा अरट्ठ परेको जस्तो क्या त्यत्तिकै।
ढल्केको।
त्यो चाहिँ खान्न है म।
मेरो सुँगुरले खान्छ भोलि।
सुँगुरलाई।
फाइनल्ली सबै काम सकेर आउँदाखेरि चाहिँ 12 बजेको छ ठ्याक्कै। अनि मैले चाहिँ भ्लग इन्ड गर्न पाएको थिइनँ, फेरि मेरो मोबाइल मेमोरी फुल भएर मैले आधी भ्लग चाहिँ भाउजूकोबाट गरेको छु। सो मैले चाहिँ राम्रोसँगले बाई भन्न पाएको छुइनँ। सो म बाई भन्न आएको। Bye guys.